नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन प्रधान यस समय रहेको छु सिलगढी को अदालत र यहाँनिर सिलगढी अदालत परिसर अघि नै यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर जुन प्रकारले 19 फेब्रुअरीको दिनमा घटिएको घटनालाई लिएर यहाँनिर व्यापक प्रतिवाद रहेको छ र साथै फाँसी दिएको मागका साथ, न्यायको मागका साथ आज उहाँहरू यहाँ उपस्थित रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हत्यारा देवांशु पाल चौधरीलाई कडाभन्दा कडा कारवाही गर, हत्यारालाई फाँसी दियो भन्ने मागका साथ यहाँनिर उहाँहरूले यहाँ व्यापक प्रदर्शन गरिरहेका छन् र उक्त प्रदर्शन जुन रहेको छ यहाँ निरन्तर प्रदर्शन जारी रहेको छ र यहाँ जुन प्रकारले यो प्रदर्शन रहेको छ उहाँहरूले यहाँ दोषीलाई चाँडै पक्राउ गर, शङ्कर छेत्रीलाई न्याय देऊ र न्यायको लागि एकता आवश्यक रहेको छ भन्दै यहाँनिर व्यापक विभिन्न समाजसेवी संस्था लगायतका यहाँ उपस्थित रहेको छ। र यो जुन सेवक मोड जुन हिट एन्ड रन मामला रहेको थियो, उक्त मामलामा यहाँ हेर्न सक्नुहुन्छ शङ्कर छेत्री जुन रहेको थियो उहाँको मृत्यु भइसकेको छ र we want justice, हत्यारालाई फाँसी दियो र यो मागका साथ यहाँनिर उहाँहरूले यो विषयलाई लिएर यहाँनिर व्यापक प्रतिवाद गरिरहेका छन्। आउनुहोस्, यस विषयमा हामी बात गर्नेछौँ। के भन्नुहुन्छ हजुर?
म यही भन्छु कि पुलिसहरूसँग अलिक प्रशासनसँग चाहिँ हामीलाई पनि अलिक दुःख मन छ, किनकि त्यो घटना भएको धेरै बार पछाडि पनि उनीहरू पुग्नुभयो, उहाँहरू पुग्नुभयो होइन। उहाँहरू पुगेर पनि अब हामीलाई पनि यो घटना भएको भनेको 12:35-40तिर हो, तर हामीलाई खबर गएको झन्डै 1:30-2 बजीतिर हो। त्यतिखेर पनि उहाँहरूले गरेको थियो, उसको गल्ती भयो त ठिकै छ त, उसले उठाएर लिएर जानु सक्थ्यो। अहिले आएर उसले मेरो गल्ती भयो, यस्तो भयो, उस्तो भयो, अझै पनि उहाँलाई धेरै नै छ होइन, सपोर्ट छ। हामी अब पीडित पक्षलाई चाहिँ भन्यो भने जहाँ यहाँ हुँदैन, यस्तो हुँदैन, उस्तो भन्छ, कतिखेर ल्याउँछ कतिखेर लान्छ हामीलाई थाहा हुँदैन उनीहरूको बारेमा। कमसेकम हामीलाई पनि जानकारी हुनु पर्यो, हामी पनि पीडित पक्ष हो, हामीलाई हुनु पर्यो। उहाँले चाहिँ हामीलाई चाहिँ यति नै माग्छ कि पुलिस प्रशासनको पनि गल्ती चाहिँ छ, यसमा पुलिस प्रशासनको पनि गल्ती चाहिँ छ। पुलिस प्रशासनले पनि कदम चालिदिनु पर्यो। हामी पीडित पक्षप्रति पीडित चालिदिनु, पैसा छ भन्दैमा, धनी बढी भन्दैमा उहाँहरूप्रति गरेर लुकीछुपी किन ल्याउने? हामीलाई आयो भने आयो भनिदिने, आएको छैन आएको छ, अहिले पनि आएर भित्र बसिरहेको छ अरे, तर हामीलाई आएको छ भनेर सूचना छैन, अहिले पनि आएको छैन नै भनिरहेको छ। तर हामीलाई थाहा हुन्छ नि त, हामीलाई कहाँ कसरी आयो के आयो भनेर एकजनाले एकजनाको देख्छ नि त यत्रो गर्नाले त। तर यति नै बिन्ती छ कि त्यसलाई सजाय चाहिँ कडीभन्दा कडी सजाय चाहिँ त्यसलाई मिलोस्, यति नै छ मेरो भनाइ चाहिँ।
तर पुलिस प्रशासनले जुन प्रकारले काम गरेको थियो यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हामीले अस्तिसम्म चाहिँ राम्ररी नै हेरिरहेका थियौँ होइन, अब अहिलेसम्म हामीलाई न्याय मिल्छ नि जस्तो लागेको थियो। अहिले अब हामी यति गर्दा पनि उहाँहरूले सपोर्ट गरेको अनुसारले चाहिँ हामीलाई चाहिँ अलिक दुःख नै लाग्छ। उहाँहरूले पनि सपोर्ट गरिदिनुपर्छ, किन उनीहरूलाई चाहिँ भन्यो भने जो त्यस्तो पक्ष र त्यसलाई चाहिँ हामीले उहाँले चाहिँ एकदम राजा जस्तै बढी अघि पछि बढीहरू लगाएर लिएर आउँछ, हामीलाई चाहिँ भने पस्नु दिँदैन, बोल्नु दिँदैन, तिमीहरू बाहिर निक्ली, यता गर उता गर, त्यो होइन नि त। हामी त गरिब पक्ष हो, हामीलाई त न्याय चाहिन्छ। त्यसलाई हामीलाई मेरो सोचाइ मेरो भनाइ सबैको, हामी जति पनि यहाँ छौँ हाम्रो पक्षबाट त्यसलाई फाँसी हुनै पर्छ, हुनै पर्छ, नत्र भने हामीलाई दियोस् पुलिस प्रशासनले, हामीप्रति हामीलाई हामी सकेनौँ हजुरहरू लानु भनेर हामीलाई दियोस्।
आज अदालतमा दोस्रो यो कारवाही रहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अहिलेसम्म हामीलाई यहाँ केही सूचना आएको छैन, सूचना आएको छैन, हामीलाई केही थाहा भएन, हामीले केही कदम चाल्ने हो, हामीलाई केही थाहै छैन, अहिलेसम्म हामीलाई आएकै छैन भन्ने सूचना छ, तर आइसक्यो अरे। यति सूचना चाहिँ हामीले पनि थाहा छौँ, हामीलाई पनि एकजना दुईजना त देख्छ नि त यत्रोजनाले त होइन। त यति चाहिँ हामीलाई यही भन्छु, म यही भन्छु कि यसलाई कडाभन्दा कडा सजाय दिनु, यसलाई ऊ किन लुकाउँछ, किन लुकीछुपी गराउँछ उनीहरूलाई, त्यो चाहिँ हो हाम्रो भनाइ भनेको। अस्ति चाहिँ हामीलाई पनि पुलिस प्रशासनदेखि पनि हामीलाई धेरै आशा छ, हामीलाई यहाँसम्म, तर जति पनि हामीलाई जति पनि गरेर यहाँसम्म पुऱ्याउनु भयो, मिडियाहरूले पुऱ्याउनु भएको हो, मिडियाहरूलाई म जति पनि मिडियाहरू हुनुहुन्छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु, यतिसम्म हामीलाई पुऱ्याइदिनु। अझै पनि हजुरहरू लागि परिराख्नुहोस् है, हजुरहरूले गरिदिइराख्नुहोस्, ठाउँ ठाउँमा पुऱ्याइदिइराख्नुहोस्, यति नै छ हाम्रो बिन्ती।
दर्शकवृन्द, यहाँ we want जस्टिसका साथ जुन प्रकारले यहाँनिर हत्यारालाई फाँसी दिएको माग अब यहाँ सडकमा उत्रिएको छ। जुन प्रकारले यो घटना रहेको छ, उक्त घटनाको प्रतिवादमा आज जुन अदालतमा आज दोस्रो दिन दोस्रो कारवाही हुनेछ, जुन दोस्रो पेशी हुनेछ र उहाँहरूले आज यहाँ जुन मानिस जुन यहाँ धक्का लगाउने जुन देवांशु पाल चौधरी रहेको छ उहाँको बेल नहुनु भनी उहाँले आज व्यापक प्रदर्शन गरिरहेका छन्। उक्त प्रदर्शनको दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउन चाहन्छौँ। हजुर, के भन्नुहुन्छ जुन प्रकारले आज
यो जुन चाहिँ उयो छ, त्यो हत्यारालाई चाहिँ सजा कडा सजा हुनु पर्यो। म अहिले सिक्किमदेखि आएको न्यायको लागि, यहाँ जस्तै हेल्प हुन्छ भनेर। यो सबैभन्दा यो हत्यारालाई चाहिँ सरासर कडा सजा हुनु पर्यो। मेरो यति नै भन्नु छ।
र
पाइँदैन, पाइँदैन। न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। पाइँदैन, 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 पाइँदैन। Justice, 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 justice. पाइँदैन, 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 पाइँदैन। जितोस्, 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 जितोस्। पाइँदैन, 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 पाइँदैन।
दर्शकवृन्द, निरन्तर उहाँको प्रतिवाद कोर्ट परिसरमा भइरहेको छ। जुन प्रकारले आज कोर्ट परिसरमा उहाँहरूको उपस्थित रहेको छ, बेल पाउने आशा रहेको छ, तर बेल रोक्नका निम्ति उहाँहरूको व्यापक उपस्थित रहेको छ। र साथै यहाँनिर पुलिस प्रशासनको पनि व्यापक उपस्थित रहेको छ। उहाँले कुनै प्रकारको यहाँ परिस्थितिलाई सम्हाल्नका निम्ति उहाँहरू यहाँ उपस्थित रहेका छन्। र साथै यहाँ जुन प्रकारले यो घटनालाई लिएर उहाँले निरन्तर प्रतिवाद गरिरहेका छन्। घटना 19 फरवरीको र 19 फरवरीको दिनमा जुन प्रकारले घटना घटिएको थियो, उक्त घटनालाई लिएर यहाँ निरन्तर उहाँहरूको माग जुन रहेको छ, दोषीले सजाय पाउनु पर्छ भन्ने यहाँ उहाँहरूको यो माग रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै महिला वर्ग अनि उहाँको आफन्तहरूको यहाँ उपस्थित रहेको छ र सामाजिक संस्था लगायतका यहाँ मानिसहरूको उपस्थितिमा यो जुन कारवाही का निम्ति उहाँहरूले यहाँ निरन्तर यहाँनिर नाराबाजी गरिरहेका छन्, जुन we want जस्टिसका साथ उहाँहरू उपस्थित रहेका छन्। के भन्नुहुन्छ?
न्याय पाउनै पर्छ दुईजनाले।
आज जुन प्रकारले है उहाँको फेरि एकपल्ट यहाँ उपस्थिति है, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर हजुर, अब उसले चाहिँ एकदम हाम्रोबाट चाहिँ न्याय चाहिन्छ होइन, जस्टिस। उसलाई चाहिँ बेल नदियोस् हो, त्यही भनेर छोरीले पनि न्याय पाउनुपर्छ, छोराले पनि न्याय पाउनुपर्छ। हामी चाहिँ त्यतिकै लागि आएको।
के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु कि अब यसमा चाहिँ जुन एक्सिडेन्ट केसमा चाहिँ छोराले पनि अनि छोरीले पनि न्याय पाएको हुनुपर्छ। यो चाहिँ एउटा हाम्रो कम्युनिटी मात्रै नभएर अब कुनै पनि छोराहरूले चाहिँ कुनै पनि छोराले छोरीले चाहिँ यसरी ज्यान गुमाउनु नपरोस् होइन। एकदम कल्प्रिटलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय होस् कि यस्तो एक्सिडेन्ट गर्नुभन्दा पहिला जो जुन चाहिँ हिट एन्ड रन गर्नुभन्दा पहिला चाहिँ उहाँले चाहिँ 100 बार सोचोस् न होइन। त्यस्तो खालको चाहिँ कल्प्रिटले चाहिँ एउटा चाहिँ सजाय पायोस् भन्ने हाम्रो माग छ।
धन्यवाद। दर्शकवृन्द, यहाँ निरन्तर उहाँहरूको जुन माग रहेको छ, कडाभन्दा कडा सजा पाओस् भनी उहाँहरूले माग गरिरहेका छन्। र यहाँ हामी निरन्तर रहेको छौँ र यहाँ जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटना विषय हामी जानकारी लिने प्रयास गरिरहेको छौँ। व्यापक पुलिस प्रशासनको यहाँ उपस्थित रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कुनै प्रकारको पनि परिस्थितिसँग लड्नका निम्ति उहाँहरू यहाँ उपस्थित रहेका छन्। र साथै यो जुन घटनालाई लिएर आज फेरि एकपल्ट यहाँ शङ्कर छेत्रीको परिजन लगायतका उहाँहरूको मानिसहरूको यहाँ व्यापक उपस्थित रहेको छ। र उहाँहरूले जुन प्रकारले यो घटना विषय लिएर नै यो जुन प्रतिवाद रहेको छ, उहाँले निरन्तर गरिरहेका छन्। हामी निरन्तर यहाँ उपस्थित रहेको छ र यहाँका जुन दृश्यहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै पुलिस प्रशासनको उपस्थितिका साथ उहाँहरूले जुन प्रकारले यो घटनालाई घटनामा सजाय पाउन् भनी उहाँहरूले प्रतिवाद गरिरहेका छन्। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा।